सबैजनालाई जय मसीह। आज चाहिँ सोमबार कालीटार घन्टेखोला सङ्गति जाँदैछु र यहाँ ठाउँ ठाउँमा चाहिँ पहिरो गएको छ र ठाउँ ठाउँमा चाहिँ यस्तो खरेहरू आइराखेको छ। ठुलो पानी परेको थियो, अझै पनि पानी पर्दैछ। म चाहिँ सङ्गति जाँदैछु। यहाँहरू सम्पूर्णले प्रार्थना गरिदिनु होला। धन्यवाद। हेर्नुहोस् कसरी गइरहेको छ, कसरी आइरहेको छ खोल्साहरूबाट ढल्कने पानीहरू। आज सोमबारको दिन पिरिखाट्नेमा आइपुग्यो। म सङ्गति जाँदैछु। म चाहिँ उहाँहरू पानी नबनिकन यहाँ मन्दिरमा आएको छ। हेर्नुहोस्, हेर्न सक्नुहुन्छ, प्रशस्तै छ। उहाँहरूलाई कुनै पनि पानीको प्रवाह छैन। उहाँहरूले राख्नुभएको आस्थाप्रति उहाँहरू ज्यादै गम्भीर भएर र उहाँहरू चाहिँ पानी नबनिकन यहाँ चाहिँ भिज्दै भिज्दै पनि यहाँ मन्दिरमा पूजा गर्न आएको छ। यतिखेर चाहिँ हामीलाई चुनौती छ। हामीले मानेको जो विश्व ब्रह्माण्डका मालिक सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ, उहाँको लागि हामी सङ्गतिको विषयमा र उहाँको उपस्थितिको विषयमा हामी कतिको चासो राख्छौँ? कि हामी पानी भनेर रोक्छौँ, कि हामीलाई घामले प्रभाव पार्ला? यो चाहिँ हामीलाई चुनौतीको कुरा हो। खोलामा पनि तपाईँ देख्न सक्नुहुन्छ कतिजना उहाँहरू चाहिँ यसरी पाठ पूजा गर्नको निम्ति आउनुभएको छ। हुन्छ, धन्यवाद यहाँहरू सम्पूर्णलाई प्रार्थना गरिदिनु भएको निम्ति। आहा, हेर्नुहोस् कति राम्रो छ परमेश्वरको सृष्टि र परमेश्वरले बनाउनु भएको संरचनाहरू। हेर्नुहोस्, धेरै लोभ लाग्दछ। आज चाहिँ निकै रमाइलो पनि भइराखेको छ र पानी परेर भए तापनि सङ्गति जान पाएका छौँ र लगभग लगभग म घरबाट 30 किलोमिटर हिँडिसकेका छौँ यतिखेर। अब सङ्गति पुग्न लागेको छ। केही समयपछि सङ्गति घरमा पुग्छौँ र सङ्गति गर्नेछौँ। हुन्छ, धन्यवाद यहाँ सम्पूर्णलाई। मेरा सृजनहार, मेरा पालनहार, मेरा पालनहार येशू, आत्मा सच्चाइ सहित नित्य स्तुति गर्छु अनि आदर